नमस्कार, तपाईलाई स्वागत छ आजको हाम्रो यो पोडकास्टमा। आज हामी कुरा गर्दैछौँ नेपाली समाजमा सासू र बुहारी बीचमा हुने मतभेदका विषयमा। तपाईले एकदमै आज समाजलाई आवश्यक भएको विषयमा कुरा गर्नका लागि मलाई समय छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब विषयतिर नै जाउँ न त। के कारणले गर्दाखेरि सासू बुहारीमा मतभेद देखिन्छ, घरमा अशान्तिको अवस्था सृजना हुन्छ? तपाईले एकदमै मर्मस्पर्शी प्रश्न गर्नुभयो। मलाई लाग्छ यो समय इतिहासकै कठिन समय हो। यहाँ आज दुई भिन्न पुस्ताले एकै ठाउँमा आएर जीवन चलाउनु पर्ने अवस्था छ, जसमा एकतिर आमा पुस्ता हुनुहुन्छ जो अहिले सासूको भूमिका निर्वाह गरिरहनु भएको छ र अर्कोतिर छोरी नातिनी पुस्ता जसले आजका दिनमा बुहारीको भूमिका निर्वाह गरिरहनु भएको छ। अब कुरा गरौँ उहाँहरूको वास्तविकताको। आमा पुस्ता जो पितृसत्तात्मक समयमा शिक्षा दीक्षाबाट वञ्चित भएर आफ्ना अग्रज आमा बुवा तथा सासू ससुराको अनुभव र चेतनाको आधारमा जीवन निर्वाह गर्दै परिवारको उन्नति र खुसीका लागि कर्म गर्दै आउनु र आफू के हो र किन हो, मेरा पनि केही व्यक्तिगत आवश्यकता र चाहना छन् भन्ने कुराको अनुभूति नै गर्न नपाई जीवनयापन गरी जीवनको उत्तरार्धमा आइपुग्नु भएको छ भने आजका छोरी पुस्ता शिक्षा दीक्षाबाट वञ्चित नहुनु, बाहिरी संसारसँग प्रतिस्पर्धा गर्दै संसारमा आफ्नो छवि बनाउन लागि पर्नु र म यो गर्दा चाहिँ रमाउँछु, मेरा व्यक्तिगत चाहना यी हुन्, मेरो सपना यो हो, म यो काम गर्छु र यो गर्दिन भनेर आफ्नो चेतनामा चल्न सक्षम बनाइनु। ओहो, हजुरले त वास्तविकता नै छलङ्ग बनाइदिनु भयो नि। भनेपछि दुई फरक सोच र मानसिकताको प्रभाव पो रहेछ यो बेमेल त, होइन त? हो, एकदमै सही भन्नुभयो। पुराना सोच भएका कतिपय आमा पुस्तामा धेरै नै पुरुषवादी सोच हावी छ, जसले गर्दा उहाँहरूले आफ्नो सोच अनुसार आफ्ना सन्तानलाई संस्कार दिनुभएको छ। छोरा मान्छेले घरको काममा सघाउनु हुँदैन, घरधन्दा सरसफाई गर्नु हुँदैन, त छोरी होस् त गर, तेरो दाजु या भाइ पुरुष जाति हो, उसले फोहोर गरेर छोड्न पाउँछ र त छोरीले त्यसको व्यवस्थापन गरिदिनुपर्छ। ओहो, यहाँ त झन बुहारीका लागि त गहिरो खाडल नै पो देखिन्छ त। भनेपछि सासूले आफ्नो बुहारीमाथि धेरै आशा राख्नु, जस्तै परिवारका हरेक सदस्यको ख्याल राखिदियोस्, परिवारका सदस्यका व्यक्तिगत सरसफाई पनि गरिदियोस्, भान्सा सम्हालिदियोस् र आफ्ना सन्तानलाई सुख होस् भन्ने चाहना पो देखिन्छ त, होइन? हो, एकदमै सही विश्लेषण गर्नुभयो। यति मात्र होइन, आज प्राय महिला बाहिर गएर रोजगारी गर्ने भएका छन्, जसका कारण घरका सम्पूर्ण काम गरोस् र बाहिर गएर कमाएर घरको आर्थिक भार पनि उठाओस् भन्ने सोच बोकेको देखिन्छ यी धारणा बोकेका आमाहरूले त। अझै कतिपय दिदीबहिनीलाई त आफ्नी सासु आमाले उहाँहरूले दुःखले आर्जेको धनको भरपाई गर्नुपर्ने कुरा पनि सुनाउनु भएको पाइन्छ। ओहो, कति गम्भीर त। बुहारी भनुको त अग्रजले कमाएको धनको भरपाई गर्न आएकी अथवा भनौं त्यो आफ्ना सन्तानको भविष्यको लागि गरेको दुःखको भरपाई जन्मघर छोडेर आफ्नो परिवार बनाउँछु र श्रीमान र परिवारसँग रमाउँछु भनेर हिजो आएकी बुहारीले भरपाई गरिदियोस् भन्ने पो चाहना हुने रहेछ सासु आमाको त। हो, यही कारणले हो आज परिवारमा धेरै मतभेद हुनु र आमा बुवाबाट छोरा बुहारी अलग हुनुको कारण पनि। यहाँ बुहारी पनि कसैकी छोरी हो, छोराभन्दा छोरीको शारीरिक शक्ति कम हुन्छ अथवा धेरै कुराको जिम्मेवारी उसमा हुन्छ भन्ने चेतना सासुआमा र घरका अन्य सदस्यमा नभएका कारण नै आज घर घरमा अशान्ति देखिन्छ। हो, पक्कै पनि। र यहाँ आमाले आफूले भोगेका भोगाई अनुसार आफ्ना जिम्मेवारीको बोझ आफ्ना सन्तानलाई भनक नलाग्न दिने र बुहारीलाई थोपार्ने प्रचलनको अन्त्य गर्न जरुरी देखियो। यस्तै यो विरोधाभासलाई अन्त्य गर्ने अन्य के के उपाय हुन सक्लान्? मुख्य रूपमा रूढिवादी सोचलाई हटाउनुपर्छ। स्त्री र पुरुषका आधारमा गरिने विभेद र कामको बाँडफाँडलाई अन्त्य गरिनुपर्छ र पुरुषले भान्साको काम मेरो पनि हो र मैले यसमा समय दिनुपर्छ भन्ने कुरालाई आत्मसात गर्नुपर्छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तै चेतनाका कार्यक्रमहरू लिएर आउनेछौँ। त्यसको लागि हामीलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नछुटाउनुहोला।